हेलो नमस्ते सबैजनालाई, म फ्रम रोल्पा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै एकदमै सन्चै छु साथीहरू। सन्चो त हुनु पर्यो, तर सन्चो पनि छैन, रुगा लागिरहेछ। आजदेखि चाहिँ फाइनल्ली मेरो 1K subscriber, हाम्रो युट्युब फ्यामिली चाहिँ 1K पुगेको हुनाले चाहिँ म पुगेपछि सिकाउँछु भनिरहेको थिएँ नि त। अनि त्यसपछि चाहिँ मैले स्वेटर सिकाउन गइरहेको छु, मेरो युट्युबमा राख्नु गइरहेको छु। मेरो टिकटकमा हजुरहरूले धेरै मन पराइदिनु भएको मेरो ब्लू कलरको स्वेटरको भिडियो मैले राख्न गइरहेको छु साथीहरू। ब्याकग्राउन्डमा नोटिस नगर्नुहोला, एकदमै चकचके छ भएर एकदमै फोहोर छ, फोहोर छ भन्दा नि लठालिङ्ग छ, फोहोर त छैन। अब म हजुरहरूलाई सिकाउन गइरहेको छु। त्यसको लागि मैले कटनको धागो लिन्छु, यही हो मैले बनाइरहेको चाहिँ। अब हजुरहरूलाई मैले बर्डर बनाएर सिकाउन गइरहेको छु। मेरो हात पनि नोटिस नगर्नु होला, एकदमै फुटिरहेको छ कि अहिले चिसोले गर्दा, फेरि चिसोमा परिराख्नु पर्छ नि त, त्यस कारणले यो चाहिँ कटनको धागो हो साथीहरू। आउनुभयो। अनि त्यसपछि सक्नुहुन्छ कटनको 100% कटन छ। अनि 169 मिटरको चाहिँ यो धागो। अब चाहिँ हामी बर्डर बनाएर सिकौँ है त साथीहरू। बर्डरदेखि बिचदेखि निकाल्नु होला, बिचबाट निकाल्नु भयो भने चाहिँ सजिलो हुन्छ। यहाँबाट भन्दा पनि यो बिचबाट निकाल्नु भयो भने सजिलो हुन्छ साथीहरू। यहाँनिर रहेछ। अब हामीले यो बर्डरको लागि 15वटा चेन लिन्छौँ। यसरी गाँठो पार्दा पनि हुन्छ, नपार्दा पनि हुन्छ। 15वटा चेन लिन्छौँ यसरी चाहिँ। 1 5 नगर नि छोरो, 5 6 7 8 10। मसँग छ, त्यस कारणले पनि म भिडियो हाल्न सक्दिनँ साथीहरू। 11 12 13 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा चेन। 15वटा चेन लिइसकेपछि चाहिँ यो फर्स्ट होइन सेकेन्ड चेनबाट सिङ्गल क्रोसे गर्नुपर्ने हुन्छ। बर्डरको लागि सिङ्गल क्रोसे यसरी लड्यो, यसरी गएर हामी सिङ्गल क्रोसे गर्नुपर्ने हुन्छ साथीहरू। ल्याइदिएर आऊ ल, सकिन साथीहरू, यस्तै छ के गर्नु। यसरी चाहिँ सिङ्गल क्रोसे गर्नुपर्ने हुन्छ छेउसम्म नै। पछि चाहिँ माथि बनाउनु पर्ने हुन्छ। हजुरहरूलाई बढाएर घर टिपेर देखाउने छु। फ्रन्ट साइडको मैले बर्डर बनाइसकेँ, अब चाहिँ ब्याक साइडको बर्डर बनाउन लागेको म चाहिँ हजुरहरूलाई सिकाउनको लागि। सिक्ने इच्छुक साथीहरू चाहिँ मजाले सिकिदिनु होला, भिडियो स्किप नगरेर सिक्नुभयो भने बुझ्नुहुन्छ। यसरी सिङ्गल क्रोसे भयो। सिङ्गल क्रोसे भइसकेपछि छेउसम्म नै सिङ्गल क्रोसे गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ म छेउसम्म नै सिङ्गल क्रोसे गरेँ, देख्न सक्नुहुन्छ साथी। सिङ्गल क्रोसे सकिसकेपछि लास्टमा चाहिँ हामी जहिले पनि 1 चेन लिन्छौँ। सकेपछि चाहिँ रिटर्न हुन्छौँ। रिटर्न भइसकेपछि चाहिँ यहाँ सुरुको यो चेनमा यसरी दुईटैमा यसरी सिङ्गल क्रोसे गर्छौँ। यस्तो गर्नाले चाहिँ हाम्रो फिनिसिङ राम्रो देख्छ साथी। यो गर्नाले चाहिँ हाम्रो फिनिसिङ एकदम राम्रो देख्छ। दुईटैमा यस्तोरी सिङ्गल क्रोसे गर्नुपर्ने हुन्छ। अनि सेकेन्ड चेनबाट चाहिँ यो वाला मात्रै देख्न सक्नुहुन्छ, ब्लर देखिएन। यो यसरी सिङ्गल क्रोसे गर्ने, यो बाटेको जस्तो देख्छ नि, त्यसको उतापट्टिको ब्याक साइडमा मात्रै त्यो गर्नाले चाहिँ हाम्रो यस्तो देख्छ, यस्तो देख्छ, यो लाइन देख्छ। के भयो?
ल यो खेल। पनि हुन्छ साथीहरू, एक लाइन पनि नचुन्छ साथीहरू, यो छेउसम्म नै। आउँछ होला, तर कोही साथीलाई आउँदैन नि त, कसै कसैलाई आए पनि। त्यस कारणले म बोर्डरदेखि नै स्टार्ट गरेर हजुरहरूलाई लास्टसम्म नै पार्ट 1 पार्ट 2 गरेर यो स्वेटरको भिडियो देखाउने छु साथीहरू, कसरी बनाउने भनेर। बोर्डर सकिसकेपछि चाहिँ हामी माथि बडी बनाउने छौँ। बडी कसरी बनाउने भनेर पनि म हजुरहरूलाई भन्ने छु स्टेप बाई स्टेप। यसरी नै बोर्डर बनाउनु पर्ने हुन्छ सुरुमा। त्यसपछि स्टेप बाई स्टेप नै भन्ने छु साथीहरू। भिडियो लामो भए पनि स्किप नगरेर हेरिदिनु होला, अनि बल्ल बुझ्नुहुनेछ कसरी के कता कसरी कति घटाएको भनेर। यसरी अनि लास्टमा हामीले जहिले पनि सिङ्गल क्रसे लिने, अनि रिटर्न भइसकेपछि यहाँनिर यसमा मात्रै दुईटैमा यसरी सिङ्गल हुन्छ। त्यसपछि चाहिँ हामी यहाँबाट चाहिँ यसरी सिङ्गल पनि हुन्छ साथीहरू। छेउछेउमा चाहिँ हामी बिर्सिनु हुँदैन, जहिले पनि हामी दुईपट्टि नै सिङ्गल क्रसे गर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ हाम्रो बोर्डरको फिनिसिङ एकदम राम्रो देख्छ, यो छेउछेउमा राम्रो देख्छ। दुईपट्टि नै गराउनु होला। सिङ्गल क्रसे गर्ने बेला चाहिँ दुईवटै एकैचोटि लिनु होला। यसो गर्दा पनि हुन्छ, तर यस्तो गर्नाले चाहिँ हाम्रो बोर्डर खासै त्यस्तो राम्रो देख्दैन फिनिसिङ चाहिँ। त्यस कारण पनि बोर्डर बनाउने बेला छेउमा चाहिँ सिङ्गल क्रसे दुईपट्टि नै गर्छु साथीहरू। अब यो बोर्डर बनाइसकेपछि कति लाइनपछि हामी बडीको घर टिप्ने भनेर म हजुरहरूलाई सिकाउने छु साथीहरू। हेर्दै गर्नुहोला मेरो भिडियोलाई। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला साथीहरू। बिग्रेको हुनाले त्यस्तो खासै सुनिँदैन। अनि म यहाँ छेउमा आइपुगेँ। छेउमा आइपुगेपछि चाहिँ दुईपट्टि नै यसरी यसरी लिए। अनि फेरि यहाँनिर हामी जहिले पनि यसरी 1 चेन लिन्छौँ। 3 mm को धागो अनुसारकै लिएको हो मैले। हजुरहरूले पनि हजुरहरूको धागो मोटो छ भने मोटो हुक नै लिनुहोला, अनि मेरो जस्तै सानो धागो छ भने अलिक सानो हुक नै लिनुहोला साथीहरू। अनि हुकमा पनि भर पर्छ यो स्वेटर बनाउने चाहिँ, एक दुई लाइन मभन्दा कम बनाउनु होला हजुरहरूको धागो अलि मोटो छ भने। अनि धागो मेरो जस्तै यत्तिकै छ भने चाहिँ यत्तिकै बनाउँदा पनि हुन्छ। अनि साइज चाहिँ हजुरहरूको अलि मोटो जिउ छ भने हजुरहरूले यो बर्डरमा एक दुई लाइन थपेर बनाउन सक्नुहुन्छ। अनि त्यस्तो मोटो यो फ्री साइजकै बनाउनु लागेको हो मैले। हजुरहरूको जिउ त्यस्तो मोटो छैन भने चाहिँ मेरो साइजको बनाउँदा हुन्छ, नभए मैले चाहिँ एक दुई लाइन बढी बनाएर बनाउनु होला। त्यो चाहिँ आफूले अनुमान लगाएर बनाउने हो। म यति यतिको भनेर चाहिँ म भन्नु सक्दिनँ, अनुमान लगाएर बनाउनु होला एक दुई लाइन बढी बनाएर। अब चाहिँ हामी बोर्डर फिनिस गरेर नै भेट्छौँ साथीहरू। अब चाहिँ बनाउनु पर्छ भनेर म लास्टमा भन्ने छु। बोर्डर मैले यो 41 लाइनको बनाएको। एक लाइन बनाउनलाई चाहिँ हामी दुई राउन्ड बुन्नुपर्छ, दुईवटा दुईवटा राउन्ड बुन्नुपर्छ, दुई राउन्ड। टु राउन्ड बुनिसकेपछि बल्ल हाम्रो यो एक लाइन बन्ने हो कि। अब म हजुरहरूलाई कति लाइन बुन्ने भनेर देखाउने छु साथीहरू। म चाहिँ कपाल नुहाइरहेको छु, त्यही भएर घाममा पनि हल्का तात्तिनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ हामी बर्डर बनाएर नै भेट्नेछौँ। बर्डर बनाएर भेट्नेछौँ भन्दा पनि म यसमा नै सिकाउँछु हजुरहरूलाई कति राउन्ड बुनेपछि बन्छ भनेर। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो यो एउटा बर्डर बनिसकेको छ। अनि यो एउटा बर्डर, अनि फ्रन्ट साइड र ब्याक साइडमा चाहिँ सेम सेम साइज बनाएर बनाउनु पर्ने हुन्छ बर्डर चाहिँ। म हजुरहरूलाई अब चाहिँ कति राउन्ड बुनेपछि कति टिप्नुपर्छ बडीको लागि भनेर सिकाउने छु साथीहरू। कति राउन्ड बुन्नुपर्छ भनेर हेर्दै गर्नुहोला अनि भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई, अनि लाइक गरिदिनु होला भिडियोलाई, अनि सेयर गरिदिनु होला आइडीलाई। बडी बनाउन गइरहेको छौँ। हजुरहरूलाई बर्डर त आइसक्यो कसरी बनाउने भनेर। बडीको लागि चाहिँ मैले दुईवटा क्रुस लिन्छु। यो बर्डरको लागि युज गरेँ 3 mm को, अनि बडीको लागि चाहिँ मैले 4 mm को क्रुस लिन लागेको। यो हुकमा मैले किन ठुलो सानो कुरुस लिन लागेको भनेर हजुरहरूलाई भन्न गइरहेको छु। बर्डरको लागि सानो कुरुस लियो भने चाहिँ बर्डर एकदमै राम्रो बन्छ, किनभने टाइट बनाउनु पर्छ नि त बर्डर, अलिकति लुज हुन्छ ठुलोले बनाउँदा। अनि यसले चाहिँ माथिको बडी चाहिँ हल्का लुजै, कस्तो झिँगाले डिस्टर्ब गरेको, माथिको बडी चाहिँ ले बनाउँदा नै राम्रो देख्छ, अलि लुज लुज टाइपको बनाउने हो नि त, त्यस कारणले मैले 4 mm को हुक लिन लागेको। अनि यो बर्डर चाहिँ मैले कति लाइनको बनाएँ भनेर देखाउन गइरहेको छु। 1 2 3 4 5 6 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27। यो 41 लाइन कसरी बनाउने, एक लाइन बनाउनलाई चाहिँ हामी दुईवटा टु राउन्ड बुन्नुपर्ने हुन्छ। म हजुरलाई बारम्बार नै भनिरहेको छु, बुझ्नुहोला। वान राउन्डमा चाहिँ वान लाइन बन्दैन साथीहरू, टु राउन्डमा चाहिँ वान लाइन बन्ने हो। त्यस कारणले यो 41 लाइनको छ भने चाहिँ यो हामीले बनाउँदा ठिक्क कति लाइन कति राउन्ड बुन्नुपर्छ भनेर 82वटा राउन्ड बुन्नुपर्ने हुन्छ। हजुरहरूले चाहिँ 45 राउन्डको बनाउँदा पनि हुन्छ। अब चाहिँ फर्निचरको काम बन्दैछ साथीहरू, अलि डिस्टर्ब सुनिन्छ, ध्यान दिएर सुन्नुहोला। म चाहिँ यहाँदेखि अब टिप्न गइरहेको छु। यो घर टिप्दा चाहिँ 84वटा चेन हुन्छ कि 82वटा हुन्छ, म कतिवटा टिप्छु मैले यो घर चाहिँ हजुरहरूलाई भन्ने नै छु साथीहरू। हेर्नुहोला म कसरी घर टिप्छु अनि हजुरहरू पनि सिक्नुहोला है त। ब्याक साइड र फ्रन्ट साइडको सेम सेम लेन्थमै बनाउनु पर्ने हुन्छ। हजुरहरूको बडी अलि ठुलो छ भने चाहिँ अलि मैले भन्दा अलि एक दुई लाइन बढी बनाएर लेन्थ बढाउन सक्नुहुन्छ। 45 को लेन्थ बनाउन 45वटा लाइन लिएर पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ यो पछाडिपट्टिको हो भने यो अगाडिपट्टिको जुन बनाउँदा नि हुन्छ, म हजुरहरूलाई गला टिप्ने बेला सिकाउने छु। यो अब चाहिँ मैले टिपेर देखाउन गइरहेको छु। यो बोर्डर त हजुरहरूलाई बनाउन आइसक्यो। अनि बोर्डर बनाइसकेपछि घर चाहिँ कसरी, बडीको लागि घर चाहिँ कसरी टिप्ने भनेर म सिकाउन गइरहेको छु साथीहरू, ध्यान दिएर हेर्नुहोला। अनि टिपिसकेपछि बडीको लाइन, बडीको लागि चेन टिपिसकेपछि त्यहाँबाट पनि बढाउनु पर्ने हुन्छ एक दुई घर। म हजुरहरूलाई बढाएर पनि देखाउने छु है त। मैले बडीको लागि देखाउन गइरहेको छु साथीहरू। यसरी गाँठा पर्दा चाहिँ मलाई यस्तो रिस उठ्दैन, ध्यान दिएन। अनि हामीले टिप्दा चाहिँ जहिले पनि यो लाइनबाट टिप्नुपर्ने हुन्छ। अनि मैले सुरुमा यसरी सिङ्गल क्रोसेबाटै टिप्नुपर्ने हुन्छ। यहाँबाट 1 चेन लिएँ।
बडीको लागि चाहिँ मैले 4 mm को हुक लिँदैछु, हजुरहरूलाई थाहा छ। अनि यो लाइनमा टिप्छु, यो एक दुईवटा चेन भयो। अनि यो अलिक यस्तो देखिरहेछ नि, यो लाइनमा टिप्छु, योसँग 3वटा चेन बढ्यो, टिप्यो। अनि यो लाइनमा, यो लाइनको यो छेउमा यसरी, यो छेउमा यसरी टिप्छु। हजुरहरूलाई मजाले सिकाउने कोसिस गर्दैछु साथीहरू, हजुरहरूले चाहिँ मजाले सिक्नुहोला। भिडियो आज अपलोड भएन भने भोलि हुन्छ सायद। म पार्ट 1 पार्ट 2 गरेर राख्नेछु, किनभने मेरो मोबाइलमा धेरै स्टोरेज पनि छैन, त्यस कारणले भिडियो लामो लामो भयो भने सेभ पनि हुँदैन कि, अनि मलाई एडिट गर्न पनि आइरहेको छैन। हजुरहरूले बुझेर सिक्नुहोला साथीहरू। हामीले यसरी मिलाएर घर टिप्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि कति लाइन भयो, कति लाइन बुनेपछि कतिवटा घर बन्छ भनेर सिकाउने छु। यो चाहिँ हाम्रो 25 लाइनको भयो भने 50वटा चेन बन्छ। फर्निचरको काम हुँदैछ साथीहरू, एकदम डिस्टर्ब सुनिरहेको छ के, त्यस कारणले म भिडियो बिहानदेखि स्टार्ट गरेको बाबुले बनाउनै दिएन। हजुरहरूले बनाएको पनि हेरेर बुझिदिनु हुनेछ। भोइस कभर गर्छु भन्दा पनि भोइस कभर पनि गर्नु आउँदैन क्या मलाई, एडिटै गर्न आउँदैन। हजुरहरूले बुझिसक्नुभयो कसरी टिप्ने भनेर। यो लाइनदेखि एक चेन बन्छ अनि यो बिचको लाइनदेखि एक चेन बन्छ कि, 1 चेन 1 चेन आउँछ, 2वटा चेन आउँछ 2 राउन्डबाट। अनि टोटल कति राउन्ड पुग्यो भनेर पनि म देखाउने छु। त्यसपछि हामीले चाहिँ बढाउनु पर्ने हुन्छ। बढाउँदा चाहिँ कसरी बढाउने त्यो पनि म भन्ने छु हजुरहरूलाई। बुझिसक्नुभयो होला कसरी टिप्ने भनेर। घर चाहिँ यसरी नै टिप्ने हो, यसरी नै मजाले यसरी नै टिप्ने हो। हजुरहरूलाई म यहाँसम्म पुगेर अनि कतिवटा चेन बन्यो भनेर देखाउने छु। हजुरहरूलाई टिप्नु आइसक्यो होला साथीहरू। यसरी सिङ्गल क्रोसेबाटै टिप्नु पर्ने हुन्छ हामीले घर चाहिँ। अनि अर्कोवाला बोर्डर पनि मैले बनाइसकेको छु, बनाउन त बनाएर हजुरहरूलाई भिडियोमा पनि त्यो व्हाइट कलरको कार्डिगनमा सिकाएको छु, तर हजुरहरूलाई मैले अर्को कार्डिगन पनि सिकाउने छु। यो स्वेटर बनिसकेपछि मलाई चाहिँ सब्सक्राइब गरिदिनु पर्ने हुन्छ, सपोर्ट गरिदिनु पर्ने हुन्छ, माया गरिदिनु पर्ने हुन्छ साथीहरू मेरो च्यानललाई। यसरी सिङ्गल क्रोसे भयो। अब चाहिँ म हजुरहरूलाई यहाँ पुगेर नै देखाउने छु, बुझिसक्नुभयो होला होइन साथीहरू। 82 चेनको भयो साथीहरू। त्यसपछि हामीले बढाएर 90वटा चेन बनाउनु पर्ने हुन्छ। यहाँबाट चाहिँ डबल क्रोसे गरेर म हजुरहरूलाई बढाएर सिकाउने छु। 82 भयो भने चाहिँ हामीले 8वटा चेन यहाँ बढाउनु पर्ने हुन्छ साथीहरू। हजुरहरू चाहिँ कति बनाउन चाहनुहुन्छ बनाउनु होला, तर यही साइजमा बनाउनु भयो भने जुनै शरीरलाई पनि मिल्छ। तर अलि मोटो नै हुनुहुन्छ भने चाहिँ हजुरहरूले अलिक बढाएर बनाउनु होला साथीहरू, बोर्डर पनि। अनि यहाँ पनि म हजुरहरूलाई अब सिकाउने छु साथीहरू। यो चाहिँ 40वटा लाइनको थियो नि त, त्यस कारणले 82वटा चेन भयो। यो लाइन बनाउनलाई चाहिँ, एउटा लाइन बन्नलाई चाहिँ 2 राउन्ड बुन्नुपर्छ भनेर म हजुरलाई भनिसकेको थिएँ। त्यसै कारणले चाहिँ जिब्रो पनि के हुन्छ, अनि त्यस कारणले चाहिँ एउटा लाइनबाट दुईवटा चेन आउँछ क्या, त्यही भएर 82वटा चेन भयो। 41वटा लाइन थियो नि त, त्यस कारणले अब म हजुरहरूलाई बढाएर सिकाउने छु साथीहरू, बढाएर सिकाउनु गइरहेको छु। अब यहाँ मैले छेउमा पुगिसकेँ। छेउमा पुगिसकेपछि 1 2 2वटा चेन लिएँ अनि डबल क्रोसे गर्नुपर्ने हुन्छ। मैले सुरुमै बढाइदिएँ यहाँनिर डबल क्रोसे 1, त्यसपछि यही ठाउँमा डबल क्रोसे 2, एउटा चेन चाहिँ यहीँ बढ्यो। यसरी नै हो बढाउने। त्यसपछि 1 2 गनेर गएर चाहिँ 8वटा चेन 10वटा चेन बिचमा बिचमा जहाँनिर बढाए पनि हजुरहरूको इच्छा हो साथीहरू, जुनै ठाउँमा पनि हजुरहरूले बढाउन सक्नुहुन्छ।
तर 8वटा चेन चाहिँ बढ्नु।
यहाँदेखि चाहिँ हामीले भोइस कभर गर्नुपर्ने हुन्छ साथीहरू, किनभने मेरो फोनको स्पिकर गइरहेछ त्यस कारणले। अनि म यसरी बढाएँ। बढाइसकेपछि चाहिँ हाम्रो सुरुको राउन्डमा 82वटा चेन छ नि त, अनि 8वटा चेन बढाएर 90वटा चेन बनाउनु पर्ने हुन्छ टोटल। त्यसपछि चाहिँ घटीपट्टि केही गर्नु पर्दैन, सरासरी बुन्नुपर्छ। सरासरी बुनेर 32 राउन्ड बुनेपछि नेकलाइन निकाल्नुपर्छ। देख्न सक्नुहुन्छ मैले बढाइरहेको छु। बढाउन चाहिँ 8 9।
त्यसपछि चाहिँ सुई सुई बुनेर यस्तो गराउनु पर्ने हुन्छ। हामीले चाहिँ टोटल गरेर 32वटा राउन्ड बुनिसकेपछि चाहिँ हामीले नेकलाइन बुन्नुपर्ने हुन्छ साथीहरू। हेर्न सक्नुहुन्छ मैले चाहिँ बनाउँदैछु, बुन्दैछु। मलाई चाहिँ रुगा लागिरहेको छ साथीहरू। अनि मैले फ्रन्ट साइडको बनाएँ अनि ब्याक साइडको बनाउँदैछु। अनि यो चाहिँ मैले सक्नु लागिसकेँ। सकिसकेपछि चाहिँ हामीले 32वटा राउन्ड चाहिँ डबल क्रसेबाट सक्नुपर्ने हुन्छ। डबल क्रसेबाट सकिसकेपछि चाहिँ हामी नेकलाइन निकाल्नुपर्ने हुन्छ। नेकलाइन निकालिसकेपछि चाहिँ त्यसको गलाको बर्डर बनाउनु पर्ने हुन्छ। म नेकको बर्डर म चाहिँ हजुरहरूलाई स्टेप बाई स्टेप भन्ने नै छु। यो चाहिँ बढाउँदैछु अझै पनि। म चाहिँ मेरो भिडियोहरू लङ नै छ साथीहरू, किनभने म चाहिँ स्टेप बाई स्टेप हजुरहरूलाई सजिलो तरिकाले सिकाउने कोसिस गर्दैछु नि त, त्यही भएर। अनि यहाँनिर पनि देख्न सक्नुहुन्छ बढाएँ। अनि यसरी बढाइसकेपछि चाहिँ मैले फेरि सुई सुई बुन्ने छु डबल क्रसेबाटै। यहाँ पनि म लास्टमा आइसकेँ। लास्टमा आइसकेपछि जहिले पनि हामीले दुईवटा चेन लिनुपर्ने हुन्छ। दुईवटा चेन लिइसकेपछि रिटर्न भएँ। यहाँ चाहिँ मैले बढाइसकेँ 8वटा चेन, अनि बराबरी भयो मेरो फ्रन्ट साइड र ब्याक साइडको। अनि त्यसपछि चाहिँ यहाँदेखि केही पनि गर्नु पर्दैन साथीहरू, सिधै डबल क्रसेमा बुन्नुपर्ने हुन्छ। डबल क्रसे गरिसकेपछि चाहिँ यसरी नै सुई सुई डबल क्रसे गर्नुपर्ने हुन्छ सबैमा। अनि 32 राउन्ड बुनेर त्यसपछि हामीले नेकलाइन निकाल्नुपर्ने हुन्छ। नेकलाइन निकाल्दा चाहिँ म हजुरहरूलाई राम्रोसँग सिकाउने छु साथीहरू, हेर्नुहोला लास्टसम्म। भिडियोलाई चाहिँ स्किप नगर्नुहोला साथीहरू, किनभने म चाहिँ अड्की अड्की बोल्ने बानी छ नि त, झुक्की झुक्की, अनि मेरो सुरु सुरु पनि हो, त्यस कारणले हजुरहरूलाई झ्याउ लाग्न सक्छ, झ्याउ चाहिँ नमान्नु होला साथीहरू। त्यस कारणले हेर्न सक्नुहुन्छ मेरो चाहिँ डबल क्रसे नै भइरहेछ।
यसरी डबल।
मेरो डबल क्रसे सकिसकेपछि चाहिँ यो चाहिँ 32 राउन्ड बुन्नुपर्ने हुन्छ। यसरी 1 राउन्ड 2 राउन्डमा गइरहेछु म। सुरु राउन्डमा मैले बढाएँ, त्यसपछि केही गर्नु पर्दैन, घटीपट्टि केही गर्नु पर्दैन। छेउमा आएपछि दुईवटा चेन लिने अनि रिटर्न हुने, अनि फेरि डबल क्रसेमा बुन्ने, त्यस्तै नै हो हाम्रो प्रोसेस चाहिँ। त्यसपछि चाहिँ म 32 राउन्ड बुनिसकेपछि हजुरहरूलाई फेरि स्टेप बाई स्टेप भन्ने नै छु साथीहरू। मेरो भिडियोलाई मन लगाएर हेर्नुहोला। मन लगायो भने इम्पोसिबल भन्ने कुरा नै हुँदैन, सबै कुरा पोसिबल नै छ। मन लगाएर गऱ्यो भने जे कुरामा पनि हामी सक्सेस हुन सक्छौँ। सुरु सुरुमा बुन्न गाह्रो हुन्छ, तर बुनिसकेपछि एकदमै सजिलो हो साथीहरू। यो चाहिँ मलाई पनि सुरु सुरुमा एकदमै गाह्रो भएको हो, तर अहिले चाहिँ मैले 5-6 वर्ष नै भइसक्यो यो काम गर्नु थालेको। तर युट्युब च्यानल चाहिँ भर्खर हो खोलेको, हजुरहरूले सपोर्ट र माया गरिदिनु पर्ने हुन्छ। यसरी काउन्ट गरेर चाहिँ हामी 32वटा राउन्ड बुन्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ केही गर्नु पर्दैन। सुरुको राउन्डमा हामीले बढाइसकेपछि बढाउन पनि हजुरहरूलाई सिकाइसकेँ, एउटै चेनमा दुईचोटि बढाउनु पर्छ भनेर। अनि त्यसपछि के गर्नु पर्दैन, यसरी सुई सुई डबल क्रसे गर्नुपर्छ। डबल क्रसे गरिसकेपछि चाहिँ के गर्नु पर्दैन, 32 राउन्ड डबल क्रसे गरिसकेपछि केही पनि गर्नु पर्दैन साथीहरू। त्यसपछि हामीले नेकलाइन बुन्नुपर्ने हुन्छ। नेकलाइन बुन्न चाहिँ म हजुरहरूलाई फेरि सिकाउने नै छु, अहिले चाहिँ हेर्दै गर्नुहोला, किनभने मेरो भिडियो चाहिँ एकदम लङ भइरहेको छ। अनि भोइस कभर गर्दा चाहिँ मेरो बोलीहरू पनि आइरहेको छैन, तैपनि हेरिदिनु होला साथीहरू, मन लगाएर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
अनि मैले हजुरहरूलाई यो
हजुरहरूको सपोर्ट र मायाको आवश्यकता छ मलाई।
नेकलाइन
अनि त्यसपछि चाहिँ हेर्न सक्नुहुन्छ मैले नापिरहेको छु। अनि नाप्दा चाहिँ अब नेकलाइन हेर्नु, नेकलाइन यसरी बुन्ने हो।
बढाइसकेपछि मैले
मैले फ्रन्ट साइडको ब्याक साइडको नेकलाइन बनाइसकेँ, अब फ्रन्ट साइडको बनाउनु लागेको चाहिँ हेर्न सक्नुहुन्छ।
त्यता हुन्छ चाहिँ मैले
यो चाहिँ टोटल 90वटा चेन हो। अनि साइड साइडमा चाहिँ 38 38वटा अनि बिचमा चाहिँ 14वटा चेन राख्नुपर्ने हुन्छ क्या।
यो चाहिँ हामीले यसरी बनाउनुपर्छ।
अनि 38 38 साइड साइडमा, अनि बिचमा चाहिँ 14वटा चेन राख्नुपर्ने हुन्छ साथीहरू।
यो चाहिँ
त्यसपछि चाहिँ यहाँबाट गला निकाल्नुपर्ने हुन्छ, त्यो म लास्टमा भन्नेछु हजुरहरूलाई। त्यहाँ बढाइसकेपछि चाहिँ माथि केही गर्नु पर्दैन, मैले अघि पनि भनेको हजुरहरूलाई। त्यसपछि चाहिँ 32 राउन्ड बुनिसकेपछि नेकलाइन बनाउनु पर्छ भनेर। अनि नेकलाइनमा चाहिँ हेर्न सक्नुहुन्छ 38वटा चेन, यता 38वटा चेन, अनि बिचमा चाहिँ 14वटा चेन।
साथीहरू,
अनि साइड साइडमा केही गर्नु पर्दैन, घटाउनु पर्दैन, केही गर्नु पर्दैन। अनि बाउला पनि मैले एउटा बनाइसकेँ, बाउला अर्को सिकाउने छु हजुरहरूलाई, चिन्ता नगर्नु होला, टेन्सन नगर्नु होला साथीहरू।
नेकलाइन
म चाहिँ अर्को बाउला बनाउने बेला हजुरहरूलाई भिडियो बनाएर सिकाउने नै छु, हेर्दै गर्नु। त्यसपछि चाहिँ मैले बाउला बनाउने छु। अनि बाउला पनि मैले अहिले बनाएर सिकाउने छु। यो अगाडि चाहिँ हामीले नेकलाइन बनाएर भ्याउनु पर्ने हुन्छ साथीहरू। बिचबिचमा पनि ह्याँ गरिरहेको छु, हजुरहरूले माइन्ड नगरिदिनु होला, किनभने मलाई अहिले रुगा लागिरहेको छ। रुगा लाग्दा जसलाई पनि यस्तै हो, हजुरहरू बुझ्नुहुन्छ नि मेरो प्यारा साथीहरू, प्यारा प्यारी साथीहरू। प्याराहरूले त कहाँ हेर्छ होला, तर हेर्छ होला, एक दुईजनाले बुनिरहेको हुन्छ। अब चाहिँ हामी नेकलाइन बनाउनतिर लाग्छौँ। मैले ब्याक साइडको चाहिँ बनाइसकेँ। अब फ्रन्ट साइड र ब्याक साइड एउटै हो, जुनलाई फ्रन्ट साइड जुनलाई पनि भन्न सकिन्छ। अब चाहिँ मेरो 32वटा राउन्ड सकिसकेको छ। 32वटा राउन्ड सकिसकेपछि चाहिँ मैले रिटर्न हुन्छु। रिटर्न भइसकेपछि 38वटा बुन्छु के साथीहरू। 38वटा डबल क्रसे बुन्नुपर्ने हुन्छ। 38वटा डबल क्रसे बुनिसकेपछि बल्ल हामीले घटीबटी गर्नुपर्ने हुन्छ। घटीबटी कसरी गर्नुपर्ने हुन्छ भनेर म सिकाउने छु। घटीबटी चाहिँ केही गर्नु पर्दैन, हेर्न सक्नुहुन्छ। त्यहाँदेखि चाहिँ हामीले 38वटा लाइन यता, अनि बिचमा चाहिँ 14वटा चेन, 14वटा चेन भइसकेपछि साइडमा फेरि 38वटा चेन बनाउनु पर्ने हुन्छ, बिचमा 14वटा, अनि त्यसपछि यता 38वटा, अनि 38वटा डबल क्रसे बनाउँदैछु अहिले चाहिँ। हामीले चाहिँ छेउमा जहिले पनि डबल दुईवटा चेन लिएर, दुईवटा सिक्री लिएर बनाउनु पर्ने हुन्छ। यसरी मैले डबल क्रसे गरेर चाहिँ 38वटा चेन पुऱ्याउँछु। 38वटा चेन, 38वटा चेन पुऱ्याइसकेपछि चाहिँ यस्तो देख्छ, हेर्न सक्नुहुन्छ। अर्को पनि देखाइरहेको छु मैले, अनि यस्तो देख्छ।
गर्नुहोला।
त्यसपछि चाहिँ हामीले बिचमा मात्रै घटाउनु पर्ने हुन्छ, साइड साइडमा केही गर्नुपर्ने हुन्न, घटाउने यता घटीपट्टि केही गर्नु पर्दैन साथीहरू।
पछि चाहिँ मैले यहाँनिर चाहिँ।
हेर्न सक्नुहुन्छ मैले चाहिँ डबल क्रसे गर्दैछु अहिले। यसरी डबल क्रसे गरिसकेपछि चाहिँ हामीले सुरुको राउन्डमा घटाउँदैनौँ, सेकेन्ड राउन्डदेखि घटाउँछौँ। म चाहिँ घटाउने बेला हजुरहरूलाई फेरि देखाउने नै छु। अहिले चाहिँ हेर्न सक्नुहुन्छ मैले डबल क्रसे गर्दैछु। भोइस कभर गर्न चाहिँ एकदम ओभर गाह्रो हुँदो रहेछ साथीहरू, के गर्नु यस्तै छ। बिचबिचमा गर्दै बोल्छु नि त म, सुरु सुरुमा त कन्फिडेन्ट पनि लो हुँदो रहेछ नि त, कन्फिडेन्ट लो छ, के गर्नु साथीहरू। हजुरहरूले चाहिँ साथ सपोर्ट दिनुपर्ने हुन्छ। यसरी चाहिँ मैले सुरु सुरुमा हेर्दा झ्याउ लाग्छ होइन, यसैमा इन्ट्रेस्ट लाग्ने मान्छेहरूलाई चाहिँ हेर्न मन लाग्छ है साथीहरू। अनि धेरै फाइदा पनि हुन्छ आफूले हेऱ्यो भने, आफ्नो लागि, बच्चा बच्चीको लागि, आफ्नो हस्बेन्डहरूको लागि, साथीहरूको लागि, जसको लागि पनि बनाउन सकिन्छ नि त यो स्वेटरहरू चाहिँ। अनि मैले चाहिँ 38वटा यसरी डबल क्रसे गरेर सक्नु लागि हेर्न सक्नुहुन्छ। डबल क्रसेमै मैले चाहिँ भिडियो लङ बनाउनुको कारण त्यही हो, हजुरहरूलाई सजिलो होस् भनेर। तर भिडियो लङ भयो भनेर स्किप गर्दै हेर्दै गर्नुभयो भने त बुझ्नुहुन्न नि त। म पनि सुरुमा कहाँ बुझ्थेँ त इङ्ग्लिस बोल्नेहरू, अनि कहाँ कहाँ त्यो त्यो गरेर बोल्नेहरू, त्यो के भन्छ टुर्किसहरू बोल्नेहरू, अनि विदेशीहरूले बुन्थ्यो नि त सुरु सुरुमा, अनि उनीहरूको हेरेर सिक्थेँ, अनि कस्तो गाह्रो हुन्थ्यो क्या। तर अहिले चाहिँ मलाई एकदम सजिलो हुन्छ, इङ्ग्लिस होस् जे होस्, तर हेरेर थाहा पाइन्छ के। मैले त झन् हजुरहरूलाई नेपाली मातृभाषादेखि सिकाइरहेको छु नि त। अनि यसरी मैले 38वटा पुऱ्याउनु लागिसकेँ। अनि 38वटा पुऱ्याइसकेपछि 38वटा चेन बुनिसकेपछि म चाहिँ रिटर्न हुन्छु साथीहरू। अब चाहिँ म लगभग रिटर्न हुने टाइम आइसकेको छ। 38वटा चेन बुनिसकेँ मैले, 38वटा चेन बुनिसकेँ। हजुरहरूले काउन्ट पनि गर्न सक्नुहुन्छ, तर हजुरहरूको धागो अनुसार पनि हुन्छ। धागो मसिनो खालको छ भने अलिक बढी लिएर पनि बनाउन सक्नुहुन्छ, तर मेरो यो स्वेटर चाहिँ निकै नै फ्री साइज नै हो भनौँ न, निकै नै खुल्ला साइजको हो। अब चाहिँ यो सेकेन्ड राउन्डदेखि चाहिँ घटाउनु पर्ने हुन्छ। यसरी मैले धागो लिएँ सुरुमा, अनि यसरी सुरुको चेनमा हालेँ, अनि त्यसपछि निकालेँ, अनि फेरि नेक्स्ट चेनमा राखेँ, अनि फेरि एकचोटि लिएँ, त्यसपछि 3वटा देख्न सक्नुहुन्छ। अनि मैले एकैचोटि सबैलाई दिएँ। यस्तो गर्नाले चाहिँ हाम्रो एउटा चेन घट्छ क्या, अनि त्यसरी गरायो भने एउटा चेन घट्छ। अनि यता चाहिँ केही गर्नु पर्दैन, सुई सुई डबल क्रसे नै हो। डबल क्रसे बुनिसकेपछि छेउमा आएर फेरि त्यहाँ मात्रै हो घटाउने चाहिँ। अनि छेउमा आइसकेपछि चाहिँ दुईवटा चेन लिने अनि रिटर्न हुने, अनि केही गर्नु पर्दैन, घटीपट्टि केही गर्नु पर्दैन। अनि त्यहाँ चाहिँ घटाउनु पर्छ। अनि यता छेउमा चाहिँ घटाउनु पर्दैन, यता छेउमा चाहिँ डबल क्रसे गर्ने, तर चुकाउनु चाहिँ हुँदैन, बिर्सिनु चाहिँ हुँदैन, सुरुमा लिनुपर्छ भनेर। अनि त्यसपछि दुईवटा सिक्री लिइसकेपछि म रिटर्न हुन्छु। रिटर्न भइसकेपछि डबल क्रसे गर्छु। डबल क्रसे गरिसकेपछि यता छेउसम्म नै डबल क्रसे गर्नुपर्छ, अनि आउने बेला चाहिँ घटाउनुपर्छ है साथीहरू। यहाँ चाहिँ छेउमा पनि घटाउनु पर्ने हुन्छ। रिटर्न भइसकेपछि फेरि यता पनि घटाउनु पर्ने हुन्छ, दुईपट्टि घटाउने, दुईपट्टि नघटाउने हुन्छ क्या। अनि हो यहाँनिर चाहिँ फेरि घटाउनु पर्ने हुन्छ अर्कोपट्टि पनि। यहाँ यो चाहिँ बिर्सिनु हुँदैन। अनि म चाहिँ फेरि यो छेउमा आइसकेँ। यो थर्ड राउन्ड हो। थर्ड राउन्डमा पनि मैले यहाँ दुईवटा चेन बाँकी रहेर अनि वान चेन यसरी यस्तो गराएँ, अनि फेरि अर्को पनि डबल क्रसे लिएँ, अनि सेकेन्डमा फेरि सेकेन्ड लुप लिएँ, अनि त्यसपछि सबैलाई एकैचोटि ग्र्याब गरिदिएँ। त्यसपछि फेरि एउटा घट्यो, अनि दुईवटा चेन लिएँ। दुईवटा चेन लिइसकेपछि फेरि यसमा पनि घटाउनै पर्ने हुन्छ क्या, घटाउनै पर्ने हुन्छ। यसमा पनि म घटाउँदैछु। यस्तो देख्दै जान्छ क्या, सिधै यस्तो बाङ्गो बाङ्गो देखिँदै जान्छ यो घटाउँदा चाहिँ। अनि यहाँनिर पनि म घटाउँछु साथीहरू। यो नेकलाइन बनाउन एकदम त्यस्तो गाह्रो हुँदैन, सुरु सुरुमा हो गाह्रो हुने, तर गाह्रो हुँदैन। हजुरहरूले भिडियो स्किप नगरिदिनु होला। त्यसपछि चाहिँ यहाँनिर पनि डबल क्रसेमा सेकेन्ड लिएँ, अनि लास्टको लिएन, अनि त्यसपछि सेकेन्ड लिएँ, अनि थ्रीवटा यसरी स्किप गरिदिएँ कि ग्र्याब गरिदिएँ। अनि फेरि डबल क्रसे सुई सुई बुनिदिन्छु यहाँ छेउसम्म नै, अनि फेरि दुईवटा सिक्री लिन्छु, रिटर्न हुन्छु, अनि फेरि घटाउँछु। अनि यसरी नै हामीले चाहिँ 7वटा 7वटा राउन्ड बुन्नुपर्ने हुन्छ क्या। 7वटा राउन्ड हेर्न सक्नुहुन्छ हजुरहरूले। काउन्ट पनि गर्नुहोला, भिडियोलाई अड्डाएर काउन्ट गर्नुहोला साथीहरू। यसरी काउन्ट गर्न सक्नुहुन्छ हजुरहरूले। म चाहिँ अहिले फोर्थ राउन्डमा छु नि त, फोर्थ राउन्डमा छु साथीहरू अहिले चाहिँ म। अनि फेरि यताको छेउमा आएँ, फेरि घटाएँ। यस्तै हो, यताको बिचकोमा मात्रै घटाउनु पर्छ, छेउकोमा केही गर्नु पर्दैन। यसरी हो घटाउने चाहिँ। हजुरहरूलाई आइसक्यो होला सायद, हजुरहरू त ज्ञानी हुनुहुन्छ नि त, मेरो भिडियोलाई बिहानदेखि बेलुकासम्म स्किप नगरेर हेर्नुहुन्छ नि त। हजुरहरूको माया नै चाहिरहेको छ मलाई, चाहिन पनि। अनि यसरी फेरि यहाँनिर पनि घटाउनु पर्ने छ, 1 2 3 4 5 6। अब यो चाहिँ लास्ट राउन्ड हो। यहाँनिर पनि घटाएँ मैले, यो चाहिँ लास्ट राउन्ड हो साथीहरू। हेर्न सक्नुहुन्छ मोबाइलको स्पिकर बिग्रिनु पनि अति नराम्रो रहेछ हो, किनभने भोइस कभर गर्नु मलाई आउँदै आएन के। किन आएन भनेपछि मेरो बोली नै आउँदैन, सुरुमा चाहिँ मेरो बोली नै आउँदैन, किनभने म धेरै बोल्ने मान्छे पनि होइन। तर हजुरहरूको लागि चाहिँ म बोलिरहेको छु साथीहरू, हजुरहरूले चाहिँ मन पराइदिनु पर्ने हुन्छ। सेभेन राउन्डमा चाहिँ हाम्रो एन्ड हुन्छ। एन्ड भइसकेपछि फेरि नेक्स्ट राउन्ड बुन्नुपर्ने हुन्छ, उतापट्टिको पल्लोपट्टिको बुन्नुपर्ने हुन्छ, त्यो पनि म देखाउने छु। किनभने सिकाउने सिकाउने राम्रोसँग सिकाउने, आफ्नो नलेज हजुरहरूसँग सेयर गरिरहेको छु। यसरी अर्कोपट्टि पनि म टिप्ने नै छु। अर्कोपट्टि चाहिँ सकिसकेँ। बिचमा चाहिँ 14वटा राख्नुपर्छ हजुरहरूलाई भनिसकेको छु। 14वटा राखिसकेपछि चाहिँ यहाँनिर हामीले 14वटा यसरी काउन्ट गर्नुपर्ने हुन्छ।
14 राख्नुपर्छ यसरी हजुरहरूले, त्यसपछि काउन्ट गर्छु।
14वटा काउन्ट गरिसकेपछि 15देखि हामीले यसरी क्रुस यसरी हुकलाई चाहिँ यसरी राखेर धागो चाहिँ लिनुपर्ने हुन्छ। साइडमा चाहिँ मेरो हुनुहुन्छ एकदम अमूल्य चिज, अमूल्य गिफ्ट, एकदम एक्सपेन्सिभ गिफ्ट हुनुहुन्छ।
पट्टिकोले चाहिँ गर्नुपर्छ।
अनि म उहाँलाई चाहिँ साइड लगाउँदैछु, किनभने उहाँले चाहिँ एकदमै डिस्टर्ब गर्नुहुन्छ क्या।
38वटा चेन बनाउनु हुन्छ साथीहरू।
अनि त्यसपछि चाहिँ सुरुमा हामीले यसरी धागो लिनुपर्ने हुन्छ। धागो यसरी छुटेको धागो चाहिँ यसरी लिनुपर्ने हुन्छ, सिङ्गल क्रसै गर्नुपर्ने हुन्छ। सुरुमा एकदम डिस्टर्ब गर्नुहुन्छ, तर म चाहिँ हजुरहरूसँग टाइम स्पेन्ड गर्न चाहन्छु नि त। टिकटकमा कति धेरैले मेसेज गरिराख्नुहुन्छ नि त, अनि मलाई पनि हजुरहरूसँग केही कुरा सेयर गर्न मन लाग्छ नि, त्यही भएर चाहिँ सेयर गरेको युट्युबमा।
गर्दै 38वटा चेन बनाउनु पर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15
अनि यसरी चाहिँ डबल क्रसै गर्नुपर्ने हुन्छ। यो लाइनमा पनि केही गर्नु पर्दैन, स्किप सिस्किप केही गर्नु पर्दैन, घटाउनु पनि पर्दैन, सिधै 38वटा 38वटा राउन्ड बुन्नु, 38वटा चेन बुन्नु पर्ने हुन्छ। यो धागोलाई चाहिँ यसरी नै स्किप गर्नु, भित्र चाहिँ ग्र्याब गर्नु होला, स्किप भनिरहेको छु सरी। अनि यसरी ग्र्याब गर्नु होला।
38वटा पछाडिको चाहिँ
अनि 38वटा राउन्ड बुनेर यो छेउमा आइसकेपछि त्यही हजुरहरूलाई थाहा छँदैछ, दुईवटा सिक्री लिएर रिटर्न हुनुपर्छ भनेर।
90वटा हुन्छ। हजुरहरूले चाहिँ
अनि यो छेउमा आइसकेपछि फेरि हजुरहरूले यसरी काउन्ट गरेर 38वटा ठ्याक्कै छ साथीहरू, किनभने 90वटा चेन हो नि त।
बनाउनुहुन्छ साइज चाहिँ यो चाहिँ फ्री साइज नै हो, जति मोटो मान्छेलाई पनि हुन्छ।
90वटा चेनमा भन्दा 90वटा चेन मध्ये हजुरहरूले साइड साइडमा 38वटा चेन अनि बिचमा 14वटा चेन लिनुभएको छ नि त, चेन लिनुभएको छ।
त्यो टिप्छु अनि त्यसपछि रिटर्न भएर यहाँनिर घटाउने हो मात्रै बनाउँछु, किनभने म बिर्सिरहेको छैन।
त्यो मध्ये चाहिँ यताको मैले बनाइसकेँ, अर्कोपट्टि पनि सिकाउँदैछु। तर यसरी सिकाउँदैन नि अरू भाषाबाट त, एकपट्टि सिकाएँ त्यति नै सक्यो। तर म चाहिँ हजुरहरूलाई राम्रो तरिकाले सिकाउने कोसिस गर्दैछु साथीहरू, त्यही भएर हजुरहरूले मन लगाएर हेरिदिनु पर्ने हुन्छ।
हुन्छ कटिङ गर्ने।
यसरी मैले डबल क्रसेबाट यहाँ छेउमा आइपुगिसकेँ। यो धागो किन ग्र्याब गरेको भन्नाले चाहिँ हजुरहरूले पछि गएर यो धागोलाई कट गर्नुपर्छ नि त, ग्र्याब गर्दा चाहिँ राम्रो के, किनभने कट गर्यो भने बाहिर देखिने सम्भावना धेरै हुन्छ। त्यही भएर चाहिँ म लास्टमा आइसकेँ। यसरी फेरि घटाउनु पर्ने हुन्छ क्या, यहाँनिर अघिको जस्तै गरेर घटाउनु पर्ने हुन्छ। बिचमा मात्रै घटाउने हो, यो लाइनमा मात्रै घटाउने हो, अर्को साइड साइडमा घटाउनु पर्दैन। हामीले काखी चाहिँ काट्नु पर्ने हुँदैन क्या, नेक लाइन मात्रै काट्ने हो यो वाला स्वेटरमा चाहिँ। अनि यसरी यहाँनिर चाहिँ म बिर्सेछु कि साथीहरू, सरी। अनि यसरी चाहिँ मैले डबल लिएँ, अनि त्यसपछि फेरि यसरी घटाएँ, घटाउँदैछु मैले। 1 1बाटै घटाउने हो। अनि 7 राउन्ड घटाइसकेपछि केही गर्नु पर्दैन। म हजुरहरूलाई नेक लाइनमा बोर्डर कसरी बुन्ने भनेर फेरि पार्ट 2मा सिकाउने छु, किनभने मेरो भिडियोहरू एकदमै लङ भइरहेछ क्या। अनि यसरी फेरि यहाँनिर पनि घटाएँ। साइड साइडमा घटाउनु पर्दैन, मैले चोटिचोटि भनिरहेको छु म, किनभने चोटिचोटि नै भन्छु, मेरो बानी नै यस्तो हो, हजुरहरूले माया गरिदिनु होला। अनि यसरी मैले डबल क्रसै गरेँ लास्टसम्म नै, यसरी नै डबल क्रसै गरेँ साथीहरू। हेर्न सक्नुहुन्छ मोबाइल चाहिँ एकदमै खत्तम मोबाइल छ, थोत्रो मोबाइल त भइहाल्यो होइन, के गर्नु जिन्दगी यस्तै छ। अब हेर्न सक्नुहुन्छ त्यहाँनिर घटाएँ मैले। त्यसपछि 7 राउन्ड चाहिँ यसरी घटाउनु पर्ने हुन्छ। मैले चाहिँ हजुरहरूलाई एक्जाम्पल दिइसकेको छु, हजुरहरूले चाहिँ 7 राउन्डसम्म चाहिँ यसरी घटाउनु पर्ने हुन्छ साथीहरू। हेर्न सक्नुहुन्छ मैले चाहिँ घटाएर देखाइरहेको छु। हजुरहरूले यसरी घटाउनु भयो भने चाहिँ एकदमै सजिलो तरिकाले जान्नुहुन्छ। यहाँनिर चाहिँ दुईवटा चेन राख्नुपर्ने हुन्छ क्या जहिले पनि, लास्ट राउन्ड होला सायद। अनि लास्ट राउन्ड अब बोल्दै बनाउँदै गऱ्यो भने चाहिँ एकदमै सजिलो हुन्छ। मलाई पनि भोइस कभर गर्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। यो पनि युट्युबमा सर्च गरी गरी हजुरहरूसँग नलेज बाँड्न लागेको मैले। अनि यहाँनिर देख्न सक्नुहुन्छ मेरो चाहिँ फेरि यो लास्ट राउन्ड होला सायद, यो लास्ट राउन्डमा चाहिँ मैले यहाँनिर पनि घटाएँ। अनि यता छेउमा चाहिँ घटाउनु पर्दैन, मैले भनिरहेको छु, काखी चाहिँ काट्नु हुँदैन। अनि यो 32 राउन्डदेखि चाहिँ 1 2 3 4 5 6 7 गरेर घटाउनु पर्दैन, केही गर्नु पर्दैन। यहाँदेखि चाहिँ घटाएपछि त्यो 32 राउन्डदेखि घटाएपछि केही गर्नु पर्दैन, त्यो बिचमा घटाउने त्यति मात्रै हो। घटाउन पनि मैले सिकाइसकेँ हजुरहरूलाई। अनि नेक लाइन लिने भनेर म हजुरहरूलाई भनिसकेको छु।
भयो। यो धागो
यहाँदेखि चाहिँ डबल क्रस नै बुन्दै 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 उता परसम्म पुग्ने हो। त्यो काखी लाइनमा चाहिँ के गर्नु पर्दैन, काट्नु पनि काखी लाइन काट्नु पर्दैन, काखी लाइन चाहिँ मैले काट्दिनँ।
त्यो नेक लाइन मात्रै हो मैले काट्ने भनेको। हजुरहरूले चाहिँ केही गर्नु पर्दैन, नेक लाइन मात्रै काट्ने हो।
अनि
फाइनल्ली यस्तो देखिन्छ साथीहरू, हाम्रो फ्रन्ट साइड र ब्याक साइडको देख्न सक्नुहुन्छ हजुरहरूले। म चाहिँ हजुरहरूलाई सिकाइसकेको नि त कसरी काट्ने नेक लाइन भनेर। अनि यो धागो चाहिँ किन राखेको भनेपछि त्यहाँ चाहिँ कुममा जोड्नु पर्ने हुन्छ। एक साइडमा चाहिँ मैले राखेन धागो, एक साइडमा चाहिँ राखेँ, ब्याक साइडमा राखेँ, फ्रन्ट साइडमा राखेन धागो, किनभने यहाँ चाहिँ जोड्नु पर्ने हुन्छ। अनि बोर्डर देख्नुहुन्छ हजुरहरूलाई सुरुदेखि नै अन्तिमसम्म सिकाइरहेको छु। अनि यो चाहिँ बाउला हो, बाउला चाहिँ म हजुरहरूलाई फेरि बनाएर देखाउने छु, बोर्डरदेखि नै सिकाउँछु हजुरहरूलाई, बोर्डरदेखि नै सिकाउँछु हजुरलाई यो पनि कसरी बनाउनु पर्छ भनेर बोर्डरदेखि नै सिकाउने छु, स्टार्टिङदेखि नै हजुरहरूलाई। यो बाउला चाहिँ देख्न सक्नुहुन्छ, हाम्रो नेक लाइन बनिसकेको छ। अनि म चाहिँ बाउलाको बोर्डर बनाउन गइरहेको छु। बाउलाको बोर्डरमा चाहिँ हामीले 10वटा हो नि त, तर 11वटा चेन लिनुपर्ने हुन्छ। 11वटा त्यो बोर्डर बडीको बोर्डरभन्दा अलिक ठुलो लिनु, अलिक सानो लिनुपर्छ, सरी अलिक सानो लिनुपर्छ। अनि 2 3 4 अनि 5 6 देख्न सक्नुहुन्छ, 7 1 2 3 4 5 6 7 8 9 10 अनि प्लस 1 किनभने यो अलिक सानो नै हो बोर्डर। अनि प्लस 1 बनाइसकेपछि नेक्स्ट चेनदेखि 1 2 गरेर त्यस्तै हो बोर्डर बनाउने प्रोसेस चाहिँ त्यस्तै हो। मैले जुन बडीको बोर्डर बनाइरहेको थिएँ नि त त्यस्तै नै हो बनाउने चाहिँ। त्यसपछि चाहिँ हामीले बनाउनु पर्ने हुन्छ 17वटा लाइन बनाउनु पर्ने हुन्छ। म चाहिँ अहिले पछि देखाउँछु हजुरहरूलाई, किनभने म यो बाउलाको बोर्डर पनि पुरै बनाएर देखाइसकेको छु नि त, त्यही भएर हजुरहरूलाई म पछि देखाउने छु। यसरी चाहिँ हाम्रो सिङ्गल क्रोसे सकिन्छ। सिङ्गल क्रोसे सकिसकेपछि चाहिँ अनि यो छेउमा चाहिँ जहिले पनि सकिँदा चाहिँ 1 चेन लिनुपर्ने हुन्छ है साथीहरू। 1 चेन लिइसकेपछि अनि दुईटैवटा चेनमा यसरी राख्नुपर्ने हुन्छ, किनभने हाम्रो बोर्डरको फिनिसिङ राम्रो देख्छ क्या। अनि अर्को छुट्टै अर्को त्यो पछाडिपट्टिको बाटेको जस्तोमा पछाडिपट्टिको 1 चेन मात्रै लिनुपर्ने हुन्छ नि त, त्यो ऊ देखाउनलाई, लाइन देखाउनलाई। तर सुरुको चेनलाई मात्रै हो डबल लिने, डबलबाटै लिने, अर्को उसबाट लिन चाहिँ यसरी बनाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ छेउमा पनि डबलबाटै लिनुपर्ने हुन्छ। छेउ छेउमा चाहिँ दुइटैपट्टि लिनु होला, अनि बिच बिचमा चाहिँ बिचको सबै चाहिँ अर्कोपट्टि मात्रै लिनु होला। यसरी डबल यो वाला ऊ बनाउँदा, बोर्डर बनाउँदा चाहिँ किनभने राम्रो देख्छ नि त, फिनिसिङ राम्रो देख्छ क्या। अनि त्यसरी 1 चेन लिइसकेपछि फर्किन्छौँ। अनि फर्किसकेपछि फेरि डबलमै यसरी लिन्छौँ। अनि फेरि साइडको बाटेको जस्तो वान साइडबाट मात्रै वान डबल सिङ्गल क्रसे गर्छौँ। यसरी सिङ्गल क्रसे गर्छौँ साथीहरू। मेरो चाहिँ ब्याकग्राउन्डमा अलिअलि कतिखेर कतिखेर मोबाइलको दिमागले काम गर्ने बेला चाहिँ मेरो बाबुहरूको, मेरो साथीहरूसँगको कुराहरू चाहिँ आइरहेको होला। हजुरहरूले चाहिँ त्यो भोइसलाई इग्नोर गरिदिनु होला, कपिराइट लाग्छ कि भो मलाई थाहा छैन, तर सुरु सुरुमा थाहा हुँदैन नि त। यसरी चाहिँ फेरि लास्टमा गएँ अनि 1 चेन लिएँ, अनि फेरि यसरी फेरि दुईवटैमा 1 चेन लिएँ, सिङ्गल क्रसे गरेँ। अनि फेरि सेकेन्डको यसरी बाटेको जस्तोमा उता ब्याक साइडको मात्रै यसरी गर्ने। अनि डबल मैले चाहिँ पुऱ्याइसकेँ मेरो बोर्डर चाहिँ 17वटा यसरी गर्नुपर्छ। हजुरहरूले पनि भिडियोलाई एकचोटि रोकेर हजुरहरूले यसरी काउन्ट गर्न सक्नुहुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। अनि म चाहिँ फेरि मेरो बोर्डर बनाउने हुकलाई निकालेर बडी यो बाउला लिने बडीवाला त्यो 3 mm कोलाई लिएर अनि यसरी 4 mm कोलाई लिएँ। दुईवटा क्रुस युज हुन्छ नि त यसमा चाहिँ, बोर्डर चाहिँ अलिक टाइट नै चाहिन्छ नि त, त्यही भएर। अनि सुरुको राउन्डमा यसरी अनि सेकेन्ड राउन्डमा यसरी, यो चाहिँ यसरी यो लाइनमा 1 चेन अनि अर्को लाइनमा 1 चेन बनाएर 17वटा लाइनमा चाहिँ हाम्रो ठ्याक्कै कति हुन्छ, 16 16 32, 16 16 होइन 32 हुन्छ। अनि 34वटा लाइन बन्छ। अनि 35 नै बनाउनु पर्छ, 35वटा यसरी सिङ्गल क्रसे बन्छ। अनि लास्टमा हाम्रो 70वटा राउन्ड, 70वटा चेन बन्छ क्या। म हजुरहरूलाई फेरि बिस्तारै भन्नेछु। यसमा चाहिँ हाम्रो टोटल गरेर 17वटा लाइन भयो भने चाहिँ 35वटा चेन बन्छ। यसरी सिङ्गल क्रोसेबाट यो लाइनबाट एक चेन अनि अर्को राउन्ड अर्को लाइनबाट एक चेन लिनुपर्ने हुन्छ। यसरी सिङ्गल क्रोसे बनाउनु पर्छ। अनि वान राउन्डदेखि वान चेन निस्किन्छ अनि बिचको वान राउन्डदेखि वान चेन निस्किन्छ भनेर म हजुरलाई भनिसकेको छु। अनि यो बोर्डरको एक लाइन बन्नलाई चाहिँ 2 राउन्ड बुन्नुपर्छ भनेर पनि म भनिसकेको छु हजुरहरूलाई। हजुरहरूले बुझ्नुहुन्छ नि त कुराहरू। अनि यसरी चाहिँ म लास्टसम्म पुग्छु। लास्टसम्म यसरी पुगिसकेपछि चाहिँ लास्टमा पनि मैले वान चेन लिन्छु। वान चेन लिइसकेपछि देख्न सक्नुहुन्छ मैले लिएँ वान चेन। अनि यो लास्टमा पनि लिन्छु मैले, किनभने 35वटा चेन पुऱ्याउनु छ नि त। 35वटा चेन पुगिसकेको छ साथीहरू, हजुरहरूले पनि काउन्ट गर्नुहोला हजुरहरूको। अनि मैले भनिरहेको हुन्छु धागो अलिक मसिनो छ भने चाहिँ, धागो अलिक मसिनो खालको छ भने चाहिँ मेरोभन्दा 1-2 स्टेप बढी नै लिनु होला। तर मेरो धागो जत्तिकै छ भने हजुरहरूले पनि यही धागो अनुसार नै बनाउन सक्नुहुन्छ। अनि त्यहाँनिर मैले 2वटा चेन लिएँ, किनभने अब चाहिँ डबल क्रसेतिर लाग्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ मैले बाउला बनाउँदैछु। बाउला बनाउन पनि त्यति गाह्रो छैन। सुरुमा चाहिँ मेरो 35वटा चेन भयो। अनि त्यसपछि त्यसको डबल, ठिक डबल के, अनि 32को अनि 35को डबल चाहिँ चेन लिनुपर्ने हुन्छ।
को डबल 70 हुन्छ, 70वटा 70वटा
हामीले चाहिँ 72वटा, 75 सरी 75वटा चेन लिन चाहिँ हामीले 35मा हामीले सबै चेनमा डबल डबल गर्नुपर्छ। डबल डबल क्रसे के, एउटै चेनमा दुईवटा डबल क्रसे गर्नुपर्ने हुन्छ। त्यसपछि घटीपट्टि केही गर्नु पर्दैन। मैले चाहिँ यो बाउलाको लागि 30वटा चेन, 30वटा राउन्ड बुनेको थिएँ। सुरुमा मैले यसरी सबैमा बढाएँ, सबै चेनमा बढाएँ कि सबैवटा चेनमा बढाएँ। अँधेरो भइसकेको थियो यतिखेर, किनभने मैले बाबुले भिडियोहरू बनाउन दिँदैन नि त। अनि सबैवटा चेन बनिसकेको थिएँ। अनि त्यसपछि सबैवटा चेनमा मैले डबल डबल क्रसे गरेँ। डबल क्रसे सबैमा अल टु अल त्यो 35वटा जुन हामीले चेन लिएको थियौँ नि त सुरुमा, त्यसमा चाहिँ डबल क्रसे गर्नुपर्ने हुन्छ यसरी। अनि सबैमा हामीले चाहिँ डबल क्रसे नै गर्नुपर्ने हुन्छ क्या, 2 डबल क्रसे गर्नुपर्ने हुन्छ। अनि 70वटा चेन भइसक्यो, त्यही हो बढाउने। सुरुमा बढाएपछि लास्टमा सेकेन्ड राउन्ड थर्ड राउन्डमा बढाउनु पर्दैन, सिधै 30वटा राउन्ड पुगुन्जेल केही गर्नु पर्दैन सुरुमा बढाएपछि। बाउलाको लागि म चाहिँ यस्तै यसरी बढाउनु पर्ने हुन्छ साथीहरू बाउलाको लागि। अनि लास्टमा 2 चेन लिन नबिर्सिनु होला। 2 चेन लिइसकेपछि फेरि रिटर्न हुनुहोला। रिटर्न भइसकेपछि फेरि डबल क्रसे गर्नुहोला। हेर्नु सक्नुहुन्छ म सबैमा बढाइसकेँ, सबै क्रसे सबै चेनमा बढाइसकेँ। बढाइसकेपछि 2 double crochet double crochet double crochet सबैमा बढाउनु पर्दैन। सेकेन्ड राउन्डदेखि केही गर्नु पर्दैन। हाम्रो चाहिँ सुरुमा 35वटा चेन अनि 35वटा चेन पछि 70वटा चेन, 70वटा चेन भइसकेपछि चाहिँ केही गर्नु पर्दैन। डबल क्रसे डबल क्रसे गरेर 30वटा चेन, 30वटा राउन्ड बनाउनु पर्ने हुन्छ साथीहरू। त्यसपछि चाहिँ केही गर्नु पर्दैन। म चाहिँ यो भिडियो सायद भोलि नै पोस्ट गर्छु होला, किनभने भोइस कभर गर्दा गर्दै मेरो रात बितिसक्यो। बाबुलाई मनाउँदा मनाउँदै मोबाइल नदेखाउने भन्दा पनि मोबाइल देखाउनु पर्छ। यसरी चाहिँ हामीले 70वटा चेन लिइसकेपछि घटीपट्टि केही गर्नु पर्दैन। सुरुमा बढाइसकेपछि सुरुमा बढाउन म हजुरहरूलाई सिकाइसकेँ। अब चाहिँ 35वटा चेन पछि 70वटा चेन हुन्छ नि त एउटैमा डबल बनाएपछि, त्यसपछि चाहिँ सेकेन्ड राउन्डमा यसरी डबल क्रसे गर्नुपर्छ। डबल क्रसेपछि चाहिँ केही गर्नु पर्दैन, सिधै डबल क्रसे डबल क्रसे गरेर 30वटा लाइन बुन्नुपर्ने।
Watching my video साथीहरू।